लगाएर गोप्रोबाट भ्लगिङहरू सुरु हुँदैछ है। त तर ठिक पनि छैन, गर्नुपर्छ गाइज, भ्युजको लागि गर्नुपर्छ, भिडियोको लागि गर्नुपर्छ, युट्युबको लागि गर्नुपर्छ, केही गर्नुपर्छ गाइज। गोप्रो त बल्ल बल्ल आफ्नो कमाइले किन्यो होइन।
मोबाइल किन स्विच अफ?
स्विच अफ भने एयरप्लेन मोडमा राखेको किनकि अडियो रेकर्ड गर्न लागि,
कस्तो होला? टेन्सन नलिनु।
अडियो रेकर्ड गर्नु पऱ्यो क्या।
आउँछु भनेर।
ल यता हेर्नु न, तैँले फ्रीमा खाजा खाने होइन हामीलाई। Bye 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 bye. आउनु।
यार 70 रुपियाँ ल।
ओ ल दाइको हामीलाई ट्रिट। ल उठ उठ उठ।
Big fan दाइ।
उनीहरू चाहिँ फेरि आएको थियो होइन, मैले फेरि पठाएको, बिचरा लड्यो यार, Sorry sorry.
लड्यो भाइ। It's okay, it's okay.
ल यो हेर है भ्लग आउँछ तिमी लडेको। ओहो फेरि भेट्यो फेरि भेट्यो। ओ दाइ भयो भयो रोक्नु।
Oh no, no, no.
यसको मेकानिजम के हो? यसको मेकानिजम मैले बिग्रियो भने के हुन्छ? आज चाहिँ मैले गोप्रोबाट भ्लगिङ गरिरहेको छु, गोप्रो हिरो 10। यो भने यहाँ होइन नि त, अब मसँग गोप्रो पनि छ होइन। अनि अब एडिटिङको लागि एउटा पिसी अथवा ल्यापटप चाहिँ भएन, फोनबाटै गर्ने गरेको छु। त त्यसैले क्वालिटी अलिकति 1080मै आउँछ होला। अनि सो एज युजुअल म चाहिँ आज रियालाई भेट्न जाँदैछु। अनि आज चाहिँ शिवरात्रि पनि हो, सबैलाई पहिला सुरु ह्याप्पी महाशिवरात्रि। अनि आज यता म चाहिँ डोलेश्वरतिर बस्छु नि त, अनि त्यसैले डोलेश्वरमा आज मान्छेहरू लास्टै भिड हुन्छ सधैँ जस्तो गाइज है, हेर्न सक्छौ। सधैँ जस्तो म रियालाई जहिले पनि ढिलै भेट्न गइरहेको छु, आज पनि ढिलै भयो। अनि अहिले तपाईँहरूले देखिरहनु भएको छ नि, यो मैले गोप्रोबाट खिचेको फुटेज हो होइन। अनि यो फुटेजमा चाहिँ हाम्रो कति 4K अनि 30 FPS होला होइन, 4K 30 FPS अनि सुपर भ्यूमा खिचिरहेको छु म चाहिँ। मलाई लाग्छ यो पुरै देखिरहेको छ होला होइन। पहिला फोनमा चाहिँ कस्तो यो बाइक पनि आधीमा देखिन्थ्यो, अहिले गोप्रोमा चाहिँ पुरै देखियो होला। सो त्यही हो, अब गोप्रोबाट क्वालिटी कस्तो आउँछ मलाई थाहा छैन गाइज, आज फर्स्ट टाइम मोटो भ्लग गर्दैछु गोप्रोबाट। अनि यो एडिट चाहिँ फोनबाटै गर्छु होला। अनि अब हामी जाऊँ रिया पठा भेटौँ, अनि यसो बाटोको फुटेजहरू यसो हेरौँ होइन, कस्तो आउँदो रहेछ क्वालिटी के आउँदो रहेछ। अनि त्यही हो, फेरि धेरै पनि खिच्नु हुँदैन, फेरि धेरै खिच्यो भने फेरि यो हाल्न गाह्रो पर्छ। अनि अब एडिट गर्ने त क्यापकटबाटै हो, क्यापकटबाट अथवा काइनमास्टरबाट गर्छु म। सो आज चाहिँ खतरा चेकिङ भइरहेको छ गाइज, भ्युज लास्टै कम भयो के, 17K 18K, पहिला कति 30K आउँथ्यो। हुन त हो सबैले पनि सबैले भनिरहेको थियो एउटै कन्टेन्ट भयो दाइ, एउटै कन्टेन्ट भयो, कमेन्टमा पनि आएको छ नयाँ नयाँ कन्टेन्ट ट्राई गर्नु पऱ्यो भनेर। अब त्यही हो, नयाँ नयाँ कन्टेन्ट ट्राई गर्छौँ हामी। अस्ति भर्खर तिमीहरूले तपाईँहरूले भनेपछि हामीले नयाँ नयाँ च्यालेन्जहरू ल्यायौँ, अब बिस्तारै बिस्तारै अर्को दामी दामी च्यालेन्जहरू ल्याउँछौँ। त्यही हो, मोटो भ्लग पनि गर्नु पऱ्यो। तर भ्युज चाहिँ लास्टै डाउन भयो यार, कसम यार, कस्तो नराम्रोसँग म हर्ट भयो क्या। झन् जोसमा मैले गोप्रो किनिहालेँ, अब झन् भ्युज डाउन भयो भने त आपत पर्छ नि त। ल यतापट्टि टक्क हाम्रो साइड पऱ्यो होइन, अब गइहालौँ। यतापट्टि चाहिँ हेर लाइनले बसिरहेका छन् मान्छेहरू। जे होस् गोप्रोबाट क्वालिटी राम्रै आएको छ होला है गाइजहरू, कमेन्ट गर्नु है कस्तो क्वालिटी आएको छ, मलाई थाहा छैन, म चाहिँ फर्स्ट टाइम हो है गोप्रो एक्सपिरियन्स गरिरहेको। मैले योभन्दा अगाडि एक्सन क्यामेरा पनि युज गरेको थिइनँ, केही युज गरेको थिइनँ, मोबाइलबाट झुन्डाउँथेँ, मोबाइलबाट गर्थेँ। तर आज गोप्रोबाट गर्दाखेरि यस्तो मजा आइरहेछ। अनि साउन्ड क्वालिटी पनि ठिकै आइरहेछ होला, साउन्ड क्वालिटी त पहिल्यै आउँथ्यो, यस्तै सेम हो होइन। अब साउन्डलाई मर्ज गरेर भिडियोलाई नै मर्ज गरेर टक्क एडिट गर्न चाहिँ लास्टै झ्याउ हुन्छ हुन त, तर ठिक पनि छैन, गर्नुपर्छ गाइज, भ्युजको लागि गर्नुपर्छ, भिडियोको लागि गर्नुपर्छ, युट्युबको लागि गर्नुपर्छ, केही गर्नुपर्छ गाइज। गोप्रो त बल्ल बल्ल आफ्नो कमाइले किन्यो होइन। अब त्यही हो, मेरो घरमा मैले ड्याडीलाई जे भन्छु नि त्यही किनिदिनु हुन्छ क्या, नकिनिदिने होइन होइन। तर म आफ्नै मिहिनेतले आफ्नै पैसाले गर्न चाहन्थेँ जुन चाहिँ मैले गरेँ क्या। अब यो मैले युट्युबबाट अलिअलि कमाएर मैले सेभिङ गरेको थिएँ, स्पोन्सर आएको पनि तपाईँहरूलाई थाहा नै छ होला, त्योबाट नै अलिअलि सेभिङ गरेको थिएँ। स्पोन्सर अहिले त हामीलाई खासै धेरै दिँदैन होइन, त्यो थोरै थोरै दिँदाखेरि पनि मैले अलिकति सेभिङ गरिरहेको थिएँ। अनि सेभिङ गरेकैबाट मैले गोप्रो किनेँ होइन। अनि त्यही हो गाइज। अनि त्यो अलिअलि पुगेको थिएन, अनि इनड्राइभ पनि गरिरहेको थिएँ, हजुरहरूलाई थाहा नै होला कोही कोहीलाई। अनि त्यसपछि इनड्राइभ गरेर पनि अलिअलि मैले उठाएँ पैसा, अनि त्योबाट उठाएर जे होस् गोप्रो किन्नलाई पुग्यो भनौँ न। अब मसँग एक रुपियाँ पनि बाँकी छैन, थोप्पो सुक्को पनि बाँकी छैन। अब राम्रोसँग कमाउँछु भन्ने आश छ होइन, यही गोप्रोबाट केही गर्छु, राम्रो राम्रो कन्टेन्ट ल्याउँछु भन्ने आश छ। तपाईँहरूको सपोर्ट चाहियो, त्यही हो।
अनि अरू त छँदैछ होइन, घरहरू पनि सपोर्ट गर्नुभएको छ। घरमा थाहा छ क्या अब भिडियोहरू बनाउँछ यसो गर्छ भनेर, तर घरबाट सपोर्ट देखाएको अनुसार चाहिँ मलाई चाहिँ लास्टै खुसी लाग्यो। अनि मम्मीलाई पनि अस्ति रियालाई भेटाएँ, त्यो भिडियो हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ। अनि मम्मी पनि खुसी हुनुहुन्थ्यो जे होस् होइन, अस्ति फर्स्ट इन्कम दिँदाखेरि अब यसरी नै सेकेन्ड इन्कम दिन पाऊँ भन्ने आश छ। जे होस् मम्मी फ्यामिलीहरूलाई खुसी पार्ने त हो नि होइन, मेन कुरा भने नै त्यही हो, अरू त छँदैछ नि। सो फाइनली आउनुभयो हाम्रो रियाज्यू।
मोबाइल किन स्विच अफ? मोबाइल किन स्विच अफ?
त्यो चाहिँ भने एयरपोर्ट बनाएर राखेको किनकि अडियो रेकर्ड गर्न लागि,
कस्तो होला? आमा टेन्सन आउँदैन।
अडियो रेकर्ड गर्नु पऱ्यो क्या।
आउँछु भनेर मान्छे कल गर्दै स्विच अफ।
3:20 24 मिनट ढिला रहेछु म होइन, I'm sorry. हेर गोप्रो कस्तो छ, धुलो लागेको छ, धुलो टाँसेको छ, धुलो टाँसेको छ अलिअलि
राम्रो छ छैन, धेरै तल भएन यो।
तल भएर। अँ त्यहाँ भन्दा नि आज भृकुटी मण्डप जाऊँ ल, खाली पनि हुन्छ किनकि
भृकुटी मण्डप यतिखेर।
अँ के भयो त अब कोही पनि हुँदैन आज झन्।
ल ल ल ल ल अनप्लान है त।
सो अस्ति गाइस भृकुटी मण्डप क्यान्सल भएको थियो, बस बस, अस्ति भृकुटी मण्डप क्यान्सल भएको थियो, आज भनेको।
बस
सो गाइज फाइनल्ली हामी आइसकेको छौँ होइन, के अरे कुन ठाउँ रे भृकुटी मण्डप। अनि यहाँ पार्किङ, अनि यहाँनिर मेरो सेक्सी मायालाई पार्क गरिसकेको छु होइन।
भृकुटी मण्डप।
अनि अर्को सेक्सी माया चाहिँ यहाँ हुनुहुन्छ होइन। अब हामी जान्छौँ। अब ब्याग चाहिँ उसले धेरै भारी बोकिसक्यो, अब ब्याग म बोक्नेवालामा छु। ल पक्रिनुहोस्, ल ल गर्दै हिँड्नुहोस् अब तपाईँ।
आज शिवरात्रि, कतिजना झ्याप हुने होला आज त?
म पनि झ्याप हुन्छु
हुन्छ हुन्छ बा त।
गाइज, म पनि झ्याप हुन्छु उसको मायामा।
मेरो माया त अलरेडी झ्याप छन्, कति झ्याप हुनु पर्यो।
अब म गाइज तपाईँहरूलाई होइन मैले आज काटेको कपाल देखाउन गइरहेको छु। छि है छि, कस्तो को फोहोरी बच्चा। ल जाउँ जाउँ, टिकट लिउँ अनि भित्र जाउँ हो।
राम्रो देखाएको छ है।
ल जाउँ, चाबी लियो, त्यो लियो, ब्यागमा सबै। ल जाउँ।
अब हामी भित्र जान्छौँ टिकट लिएर। फ्रीमा त बस्न दिँदैन।
यो त हुन त तिमीलाई त फोनबाट नाम देखिन्छ कि गोप्रोबाट नाम देखिन्छ, के हो तिम्रो पारा?
म यहीँ किन पर्ला, म यहीँ किन पर्ला? मैले हाइट दिएँ नि ल्याउँछु होला यसमा।
भयो भित्र जाउँ, मार्छन् अहिले फेरि।
एकचोटि चढौँ।
सो गाइज हामीसँग चाहिँ पैसा भएन होइन, अनि त्यसपछि चाहन्छन् पैसा नै मैले ल्याउने बिर्सेछु आज। अनि भृकुटी मण्डप छिर्न मिलेन। अब हामी एटिएम खोज्दै हिँडिरहेको छौँ अगाडितिर। अब एटिएम कहाँ पाइन्छ?
कहाँ पाइन्छ थाहा छैन।
अब एटिएम कहाँ छ त्यहीँ जान्छौँ अनि पैसा झिक्छौँ अनि भित्र जान्छौँ। अब भित्र पनि फोन पे रहन्छ, हामीसँग फोनमा मात्र पैसा छ, अनलाइनमा मात्र छ। अब त्यही हो, भेरी भेरी पोर।
पोर।
मैले बिहान पर्सको त्यो कपाल सपाल काटेर यस्तो दायाँ बायाँ गरेर पैसा सकिन्छ क्या, न चाहन्छन् पैसा टन्नै थियो मसँग। अब हामी एटिएम कहाँ पाइन्छ यहाँ?
मैले पनि बोकेन किनकि यस्तो हो, क्यासै बोक्दैन किनकि क्यासै चाहिँदैन मलाई पनि। अनि त्यसैले म पनि बोक्दैन किनकि काममा आयो बिहान अङ्कलसँग जाने के काम पैसाहरू, त्यसै मैले पैसा बोक्दैन थिएँ।
हजुर त्यही
अनि आज चाहिँ भेट्ने भनेको थियो, अनि भेट्यो नि हामी यही भक्तपुर त्यस्तो भेट्थ्यो।
आज अनप्लान भृकुटी मण्डप बनाइयो। अब यस्तै हो गाइज। अब जाम अगाडि कहाँ भेटिन्छ होइन, अब लिउँला। एटिएम चाहिँ उता अगाडि रहेछ होइन, बल्ल बल्ल भेटियो।
आएको
गएर उयो एटिएम छिराएको होइन, कार्ड छिराएको अनि थिचेको पैसा, अनि sorry ATM is out of service रे।
सरी sorry sorry
सो गाइज हामी चाहिँ एटिएम खोज्दै हिँडेको थियौँ। अनि यहाँको यो दाइले चाहिँ होइन एटिएम उता पर छ, बरु खाजा खाएर जाऊ भन्नुभयो, फ्रीमा दिन्छु रे। है दाइ, दाइ यता हेर्नु न, तैँले फ्रीमा खाजा खाने होइन हामीलाई? फ्रीमा खाने होइन रे। सो अनि हामी चाहिँ खाजा खान्छौँ। अब यहाँ चाहिँ एक प्लेट चाउमिन अनि पिरो उहाँलाई, अनि मलाई मोमो। क्या गोरो देखेर न आम्बो, क्यामेरा त के हो बलाउँदो रहेछ। गाइज यहाँ हाम्रो चाहिँ झोल मोमो आइसकेको छ।
हेर त
आएको बेलामा दुईजना भाइहरू भेटियो, फाइनल्ली भेटियो, बहिनीहरू पनि भेटेको थियो।
बहिनीहरू पनि भेटेको थियो तर उता छ।
ल उनीहरू चाहिँ रियासँग मात्र फोटो खिचे होइन है। ल होइन बाई गर न यार, मलाई चाहिँ बाई नै गर्नु न। Bye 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 bye. So guys हामी चाहिँ अब निस्किन लागेको होइन, अनि
Bye bye.
अनि दाइलाई चाहिँ thank you, thank you. उतै हेलमेट राखिदिनु भयो दाइले, अनि दाइले डाटा केबल दिनुभयो।
हस् हस्, एकदम
अब बेलुका आउँछौँ।
अनि तपाईँहरू यहाँ भ्रिकुटी मण्डप आउँदै हुनुहुन्छ भने यो पसलमा खानु होला, एकदम मिठो
सुप चाहिँ दामी छ।
हो, एकदम
सुप मोमो एकदम दामी दामी हुन्छ होइन।
हाम्रो अर्ग्यानिक एकदम मोमो चाउमिन होइन, अनि सी मोमो, झोल मोमो, अनि हाम्रो स्पेसल भनेको आलु टिमुर, टिमुर आलु।
हजुर ओके, ल एकछिन हामी अहिले खान्छौँ है त।
ल ल आउनुहोस्।
यो गेटको ट्याक्क अगाडि हो होइन, सबैजना आउनु होला। ल दाइ एकछिन आउँछ है त दाइ, ल बाई बाई दाइ।
बाई।
सो अब हामी एटिएम जान्छौँ, पहिला सुरु हामी एटिएम जान्छौँ। एटिएम कहाँ छ थाहा छैन
बोक्नु न, यो तार भ्याउँछ होला त
है।
कि मेरो साइड ब्यागमा हालेर।
होइन तल हाम्रो त्यो रियाको फ्यान छ होइन, टिकटक बनाइरहेको छ, हामी गएर हामी टिकटकमा नाचिदिन्छौँ। ल छिर्छौँ छिर्छौँ त्यो अगाडि, ओ यो त खस्छ खस्छ भनिरहेको छ नि यहाँ त। ओए बनाउ न, हामी पनि नाच्छु भने बनाऊ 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 न। भाग्यो, लजाएर भाग्यो गाइज। यिनीहरू चाहिँ टिकटक बनाउँदै थियो होइन, अनि हामी नाचिदिन्छ भने मानेन यिनीहरूले
हजुर, हामीलाई लाज लागेर दौड।
हो। ए मैले त मलाई बोलाएको छु भन्दा तिमीहरूको गर्लफ्रेन्ड हो चाहिँ यिनीहरू चाहिँ?
हेलो मतलब अब साथी।
ए साथी होला, कोही कोही त क्रस होला नि त यता, यिनीहरूको भने नि होइन ब्रो, क्रस होला नि त।
नाइ, मेरो त कोही छैन।
जिस्केको है नरिस फेरि। ल भ्लग हेर्दै गर्नु है, यो आउँछ भोलितिर है, नरिस है। ल ल ल यत्रो हाम्रो वाकपछि खाएपछि खाएको सबै निस्किसक्यो, तर बल्ल बल्ल एटिएम एनएमबी ब्याङ्कको एटिएम भेटिसकेको छ होइन।
चार्ज भएको छैन जस्तो छ। हो,
ल अब हामी एटिएममा सो गाइस हामी चाहिँ यहाँनिर खाँदैछौँ पाइनएप्पल।
100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ,
100 रुपियाँको होइन।
होइन होइन 900 रुपियाँ ओ नकाट्नु, होइन 80 रुपियाँ छैन क्या,
80 रुपियाँ दिने। एउटाको 60 तपाईँको एउटा खानु न, एउटा खानु।
60 दिनु, 60 60को दो।
हामीसँग त्यो क्यास छैन क्या, त्यसरी
ओके
80मा दुइटा आउँछ त सस्तो पर्दैन।
कति कति रे 60, यो 80?
80 रुपियाँ, 80 रुपियाँ यसको।
ए पैसा छैन क्या दाइ, 60 छ ट्याक्कै, के गर्नु गरिब भयो।
यो फोन पे मात्र गर्ने गरेको छ भने
ल लिनु 10 रुपियाँ दिनु। आउनु
खाऊ यार, 70 रुपियाँ। ल ल,
ओ ल दाइको हामीलाई ट्रिट होइन दाइ, कसम पैसा नभएर हो क्या, पैसा भए दिन्थेँ।
हजुर,
ल
एकदम मिठो खालको त पाक्यो नखाने, काँचै खाने।
मिठो छ, सरी सरी मिठो छ, भेरी भेरी टेस्टी।
के हालिदिएर म त टुवा परिरह
80 भन्दै चाहिँ 70को हालिदियो है।
साँच्चीकै गरेर तान्नु पऱ्यो कि हामीलाई।
के हो रे
त्यो अङ्कलले यसलाई चाहिँ नोकिया सम्झिनु भयो जस्तो छ साथीको गऱ्यो।
यसको त क्यामेरा पनि कति सानो रहेछ भन्नु थाल्यो होला है।
ठुलो
अघि हामी पैसा नभएर फेरि फर्काएको थियो, अब फेरि हामी आइसकेको छौँ है है। सो गाइस हामी चाहिँ साटेर आयौँ पैसा। अब ल उठ उठ उठ,
बिग फ्यान दाइ।
उनीहरू चाहिँ फेरि आएको थियो होइन, मैले फेरि पठाएको, बिचरा लड यार, Sorry sorry.
लड्यो भाइ। It's okay, it's okay.
हामी चाहिँ भर्खर जानु लाग्यो, फेरि जाने होइन, ठिक छ।
हामी चाहिँ फर्केर होइन, अब हामी अघि आएको अनि
ल यो हेर है भ्लग आउँछ तिमी लडेको। ल म पे गर्दै गर्छु। सो हेर गाइज, फोटो पनि उनीहरू मात्र खिच्छन् है, आफूलाई खिचाउँदैनन्। लिनु त्यो।
ओ बिग दाइ, बिग फ्यान दाइ। अरे लुफी दाइ, बिग फ्यान हो यो दाइ।
ओ नो, के हो, आउँछ आउँछ, Yes yes, ओके ओके।
भ्लगमा आउँछ छैन हामी चाँडै। यस यस। subscribe गरिदिनु हाम्रो दाइलाई।
हान्छ होइन, यस्तो यस्तो होर्नमा छिराउनु के, अनि लास्ट बल बाँकी हुन्छ, त्यो फुच्चेलाई पावरफुली हान्छ कि, यस्तो ठोकेर है भित्र पर्छ भने त्यही पनि लास्ट बल चाहिँ।
अँ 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 यो बल हान्ने होला।
यो
ए अस्ति दिल्ली बिग फ्यान हो, फ्रीमा खेलाइदिन त अस्ति। ल ल ल हान त, माथि तल ल हान, पर्दैन के
चढ्नु पाउँदैन। पर्छ, हल्का टुक्का हाल्नु न, टुक्का। तर हेर्नु न त्यहाँ कपाल, म डराएको होइन हो कि।
गाइज। हामी यो खेलौँ भने तर ऊ डरायो होइन, म चाहिँ डराएको। ओ यो परीको अनुहार हेर न के दामी, परी हो कि परा हो यो। ओहो फेरि भेट्यो फेरि भेट्यो।
फेरि भेट्यो, फाइनली भेट्यो।
हेलो हेलो, फ्यानै फ्यान भेट्यो त।
भयो दाइ रोक्नु। ओबे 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 टाउको ठोकिन्छ जस्तो हेर्दै। ओ नो नो, ओ नो। ओ दाइ भयो भयो रोक्नु।
Oh no no no. Oh no no no.
टाउको टाउको टाउको। यसको मेकानिजम के हो? यसको मेकानिजम मैले बिग्रियो भने के हुन्छ?
हामी घुमे घुमे हुन्छ बेबी।
मेकानिजम बिग्रेर ठोक्यो भने अबे ओइ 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 ठोक्यो।
बेबी देखा मलाई डराउँछ भने मान्छे।
गाइस लास्टै पानी खान्छु नि समाधान नखाने पुगेको थियो।
ऊ त्यो खेल्ने
बाई बाई।
बाई बाई दाइ, ल रकन दाइ आउँछ होइन।
गोप्रो ऊ सानो मान्छे खेलिरहेर सबै आमामामा देख्यो।
खेल्यौँ त हामी पनि,
त्यही त हाम्रो पनि खेल्नु गोप्रोले खिच्छौँ कस्तो दामी हुन्छ यसरी। यो त स्लो चल्छ नि त
खेलौँ त ल। बिखेल लुफ्यो भने यार।
होइन।
ल बल्ल
Hello guys, thank you so much for watching for our video, and this was for today, and keep supporting us,
Keep loving us.
keep loving us.
अनि thank you so much for watching guys.
Thank you.
अनि सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भनेदेखि होइन। अनि अब हामी घर जान्छौँ।
धेरै किनकि धेरै धेरै राति राति भइसक्यो अनि हामी चाहिँ रमाइलो गर्दैछौँ। यहीँ बसिराख्नु मन लाग्छ तर घर जानुपर्छ, मम्मीले कल गरेर ल्याउनु भइसक्यो।
यहाँ लाइटिङ कस्तो दामी छ पछाडि है। गोप्रोको क्वालिटी नै बबाल हो नि।
हेर गाइज, खै लाइट
लाइटमा जाउँ न।
परी कैसे हो तुम परी?
सो आजको भिडियो चाहिँ एकदमै लामो भइसक्यो अनि आजको लागि चाहिँ यति नै। अनि bye bye, see you, tata, see you next vlog.
Bye bye guys. Views down हुनु भएन है गाइजहरू। Keep loving us. Okay bye.
Lighting त बब्बाल यहाँ चाहिँ कस्तो दामी आएको है क्वालिटी त बब्बाल आएको छ यार कसम। ओइ है गोप्रो र लाइटिङ भनेपछि त बब्बाल आउनु रहेछ। ल
होइन चाहिँ भिडियो बनाउँ यहाँ है।
ल गोला खाएर।